अब अहिले हामी चाहिँ परीक्षण फेजमै रहेकोले यो हामी एक हप्ता 10 दिन चाहिँ यसलाई ट्रायल फेजमा राखेका छौँ। मानिसहरूलाई सिकाउने, यदि उहाँहरूलाई ट्राफिक लाइट सम्बन्धी, चालकहरूलाई ट्राफिक लाइट सम्बन्धी जानकारी छैन भने उहाँहरूलाई अवेरनेस गराउने, विद्यार्थीहरूको भोलिन्टरी रूपमा चाहिँ उहाँ विद्यार्थीसँग चाहिँ भोलिन्टरी रूपमा चाहिँ त्यहाँ काम गरेर पैदल यात्रीलाई जेब्रा क्रसिङबाट बाटो कटाउने, फुटपाथबाट बाटो कटाउने, काट्न लगाउने आदि कार्यहरू हामीले गरिरहेका छौँ। यो हामी 10 दिन जति गरिसकेपछि हामी अब ट्राफिक लाइट भायोलेसन गर्नेहरूलाई चाहिँ, ट्राफिक लाइट भायोलेसन गर्ने सवारी चालकलाई चाहिँ हामी अब कारवाही, ट्राफिक कारवाहीको दायरामा पनि ल्याउँछौँ। अब अहिले हामीसँग 8वटा क्यामेरा भएको कारणले गर्दा अलिकति प्रब्लम त छ। एकैचोटि 8वटा क्यामेराले काम, के अरे लाइटले काम गर्दाखेरि अब यो अलिकति समस्या छ। कतै चाहिँ टाइमिङ अलिकति कम हुने, जसले गर्दा गाडी एकैछिनमा फेरि स्टक हुनुपर्ने अवस्था देखिन्छ। यसलाई पनि हामीले यही परीक्षणमा राखेका, यही कारणले हामीले परीक्षणमा राखेका छौँ र कहाँनिर चाहिँ कमजोरी छ अथवा टाइम बढाउनु पर्ने हो, त्यो अनुसार नै हामी गर्छौँ। अहिले वीरगन्जमा यो प्रदूषण जाँच चाहिँ मैले देखेको छैन। अब म चाहिँ यो सम्बन्धित निकायहरूसँग चाहिँ समन्वय गरेर यसको पनि एउटा कसरी चाहिँ यसलाई व्यवस्थित गर्ने भन्ने विषयमा म अब यस्तो छ, यो मैले अहिले स्कुल सम्पर्क कार्यक्रम विद्यालय विद्यालयमा गएर चाहिँ यो ट्राफिक सचेतना सम्बन्धी चाहिँ एउटा अनुशिक्षण कार्यक्रम चाहिँ मैले सञ्चालन गरेको छु। मैले अहिलेसम्म यो म आएको 4 महिना भयो, 4 महिनाको अवधिमा मैले 35वटा जति चाहिँ स्कुलहरूमा चाहिँ विद्यार्थीहरूलाई अवेरनेस गराएको छु। अब यो विद्यार्थीलाई अवेरनेस गराउँदा के हुन्छ भने आफ्नो घरको गार्जेनहरूलाई उनीहरूले अवेरनेस गराउँछ अथवा उसले आफ्नो साथीभाइलाई भन्छ, साथीभाइले फेरि उसको गार्जेनलाई भन्दा यो चाहिँ एउटा नेटवर्किङ रूपमा चाहिँ यो अवेरनेस कार्यक्रम चाहिँ जाने हुँदा विद्यार्थीलाई मैले इफेक्टिभ रूपमा चाहिँ देखेँ। अब पहिलो कुरो। दोस्रो कुरो, यो विद्यार्थी नै अब केही समयपछि चाहिँ स्वयं आफै चालक हुने भएकोले पनि यो चाहिँ इफेक्टिभ हुन्छ भन्ने मलाई विश्वास लागेको छ। अब यो हामीले यस आर्थिक वर्षमा भन्दा पनि हामीले गत असार 31 गतेसम्मको यो राजस्व चाहिँ हामीले 21%ले वृद्धि गरेका छौँ। 2,85,21,500 थियो भने अहिले हामीले 3,42,65,000 राजस्व चाहिँ सङ्कलन गरेका छौँ, जुन चाहिँ गत आर्थिक वर्षभन्दा 21%ले वृद्धि छ। यो
कारवाहीको प्रक्रिया के कसरी गयो उहाँहरूमाथि?
अब हामीले कारवाही चाहिँ पहिलेको आर्थिक वर्ष 2078-79मा चाहिँ हामीले 30,974वटा सवारी साधनलाई कारवाही गरेका थियौँ भने यसपालि चाहिँ हामीले 35,534वटा सवारी साधनलाई कारवाही गऱ्यौँ। यसको मतलब हामीले चेक जाँचलाई अलिकति तीव्रता बढायौँ, पहिलो कुरो। दोस्रो कुरो, यो दुर्घटना चाहिँ सङ्ख्या यो 2078-79को भन्दा मृत्यु सङ्ख्या एकजनाले बढ्यो यो 79-80मा आर्थिक वर्षमा चाहिँ, जुन चाहिँ पहिले 38 थियो भने अहिले 39 भयो। अब यसमा चाहिँ धेरै चाहिँ हाम्रो मोटरसाइकल नै बढी दुर्घटना भएको देखिन्छ। म सवारी चालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो जीवन अमूल्य छ। एकछिनको स्टन्टले, एकछिनको तीव्र गतिको हँकाइले हाम्रो जीवन बर्बाद हुन सक्छ। त्यसकारण हामीले तीव्र गतिमा सवारी साधन नचलाउँ, मोटरसाइकल चालकले अनिवार्य हेलमेटको प्रयोग गरौँ, क्षमताभन्दा बढी अर्थात् दुईजनाभन्दा बढी सवार नहुने, त्यस्तै मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउने, ट्राफिक नियमको पालना गऱ्यो भने पक्कै पनि सवारी दुर्घटना न्यून हुन्छ र हामी अकालमा हुने मृत्यु र अपाङ्ग हुनेबाट बच्न सकिन्छ भन्न चाहन्छु।